जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नवनिर्वाचित सचिव डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अब एमाले महाधिवेशनबाट नयाँ नेतृत्व ल्यायो। यो नयाँ नेतृत्वले पहिलो काम के गर्छ देश र जनताको पक्षमा?
पहिलो काम चाहिँ पार्टीलाई एकताबद्ध राख्छ। निर्वाचनका माध्यमबाट हामीमा अलिअलि अब प्रतिस्पर्धा भइसकेपछि त्यहाँ यद्यपि सबै स्वस्थ भएको छ, अत्यन्त पारदर्शी हिसाबबाट अत्यन्त स्वस्थ वातावरण हामीले सम्पन्न गरेका छौँ। तर पनि पार्टीलाई एकताबद्ध भएर अब कतिपय हार जितका काम भएका छन्, अलिअलि यताउति कोइना ठोकठाक भएका होलान्, तिनलाई मिलाउने काम गर्छ र आफ्नो पार्टीलाई सुदृढ, एकताबद्ध, बलियो, दरिलो विधान महाधिवेशनका नीतिहरूलाई क्यारी गर्न सक्ने नेतृत्वलाई अगाडि बढाउँछ। राष्ट्रिय राजनीति लिगभन्दा बाहिर गएको छ, डेमोक्रेसीमाथि खतरा उत्पन्न भएको छ, संविधानमाथि खतरा उत्पन्न भएको छ, त्यसलाई लिगमा ल्याउने कुराको अगुवाई गर्छ।
तर पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्छ?
सक्छ।
ईश्वर पोखरेलहरूलाई तपाईँहरूले जिम्मेवारी दिनुहुन्छ?
होइन,
सुरेन्द्र पाण्डेहरूलाई, हारेकाहरूलाई पार्टीमा के हुन्छ भूमिका डाक्टर साहब?
तपाईँलाई यस्तो हुन्छ ऋषिजी, अब हामी सबैलाई के थाहा छ भने लोकतन्त्र भने लोकतान्त्रिक व्यवस्था भनेको त्यस्तो एउटा व्यवस्था हो जसलाई अङ्ग्रेजीमा के भनिन्छ भने it's not a perfect system but it is relatively a better system भनिन्छ। भएका मध्ये हो, होइन, पर्फेक्ट केही पनि छैन, यो पर्फेक्ट होइन, तर भएका मध्ये राम्रो सिस्टम हो। यसभित्रका कतिपय कमी कमजोरीका हामी त्यसै बाटोमा हिँड्ने भनिसकेपछि कमी कमजोरीका बावजुद त्यसलाई सुधारेर अगाडि जानुपर्छ। पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमा सहभागी हुन्छु भनेर सबैजना हामी सहभागी भएका हौँ। अनि म जिते मात्रै परिणाम स्वीकार्छु, हार्या भोलिपल्ट म परिणाम स्वीकार्दिनँ भन्न त मिल्दैन नि। तपाईँ गेममा भाग लिन्छु भन्ने, अनि गेममा पहिल्यै चाहिँ के भन्ने भने मलाई जित्दा मात्रै यो गेमको मा भाग लिएको म र त्यसको परिणाम स्वीकारेर ठहर छ है, मैले हारेँ भने त म स्वीकार्दिनँ भनेर तपाईँ गेममा जान पाउनुहुन्छ? त्यो युनिभर्सल नियम होइन।
तर पार्टीभित्र हारेकाहरूलाई पनि त ठाउँ दिनु पर्ला, जिम्मेवारी दिनु पर्ला, उहाँहरूको मतलाई पनि सुरक्षित गर्नु पर्ला।
जरुर जरुर हामीले हाम्रो पार्टीभित्र एउटा होइन, हाम्रो पार्टी हामीभित्र एउटा होइन, हामीभित्र
तपाईँले के पेलेर लाने कि के मिलाएर लाने? दुईटा रणनीतिमा एउटा कुन चाहिँ रोज्ने? विकल्पहरूको कुरा गरेको।
संस्थागत सिस्टमै छ। त्यो भनेको के हो भने जितेकाहरू पदमा हुन्छन्, हारेकाहरू केन्द्रीय समितिमा हुन्छन्, केन्द्रीय समितिमा पनि नभएकाहरू सल्लाहकारमा हुन्छन्। यस्तो व्यवस्था छ हाम्रो। त्यसमा कोही पनि बाहिर हुँदैन।
त्यसो भए ईश्वर पोखरेल अब पार्टीको सल्लाहकार,
होइन, ईश्वर पोखरेल अब सेन्ट्रल कमिटीले जित्नु भएको छ नि, माथि सुरेन्द्र पाण्डे पार्टीको सल्लाहकार, किनभने उहाँले सेन्ट्रल कमिटी पनि हार्नुभयो।
सुरेन्द्र पाण्डे पार्टीको सल्लाहकार, केन्द्रीय सदस्यमा हार्नेहरू सबै पार्टीको सल्लाहकार, त्यो विधानमै छ।
सल्लाहकार आज विधानमै छ। आज हामीले सेन्ट्रल कमिटीको बैठकबाट नीतिगत पास पनि गरिसक्यौँ। सल्लाहकार परिषद चाहिँ उनीहरू मध्येबाट बनाउने
अनि उनीहरूको भूमिका त रहँदैन, राजनीतिमा सक्रियता त रहँदैन।
होइन नि, त्यो त स्वाभाविक हो। तपाईँ जस्तो अब मैले चुनाव लडेँ काठमाडौँको 4 नम्बरबाट, तपाईँलाई थाहा छँदैछ, म पराजित भएँ। अब म चुनाव लडेँ, पराजित भएँ, मेरो सकिएँ म। अनि लोकतन्त्रमा एउटा राजनीतिक दलका लागि त हेर्नुहोस् 10, 15, 20 वर्षसम्म चुनाव हारेर पनि जितेको उदाहरण छ, बेलायतमै छ। हेर्नुहोस् 1979देखि लेबर कन्जर्भेटिभ पार्टीले जित्या जिते जित्या जिते अब लेबर भनेर सकियो भनेर भनेको पार्टी 1997मा आउँदा टोनी ब्लेयरले एउटा नयाँ वेभ ल्याएर जिताइदिए, फेरि कैयौँ वर्ष लेबरले जित्यो, फेरि कन्जर्भेटिभ आयो, फेरि लेबर आयो। आखिर हामीले प्रतिस्पर्धाभित्र यही खोजेका त हौँ नि, जनताले रुचाएको राजनीतिक दलले शासन गर्ने, कहिले जित्छ कहिले हार्छ, हार्न पनि स्वीकार गर्छौँ भनेर हामी यो व्यवस्था ल्याएका हौँ। जित्ने मात्रै हुन्छौँ भन्ने छैन, त्यो व्यक्तिमा पनि लागु हुन्छ,
तर हाम्रो देशमा पार्टीहरू फुटेका छन्, विभाजन भएका छन्, होइन, मतभेदहरू छ, द्वन्द्व छ, विवादहरू छ, गुट छ, होइन। महाधिवेशनपछि कतिपय पोलिटिकल पार्टी फुटको सङ्घारमा पुग्छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले 11औँ महाधिवेशनबाट सिकेको पाठ, अब पार्टी एक भएर जान्छ कि विभाजन हुन्छ?
एक भएर जान्छ, पार्टी भएर हुँदैन।
एमाले विभाजन हुँदैन।
एमाले सक्दैन, सक्दैन।
कसैले विभाजन गर्न सक्दैन एमालेलाई।
धेरै पटक विभाजन गर्ने कोसिस भएर पनि यो पार्टीलाई समाप्त पार्न नसकिएका विगतका उदाहरण छन्। चाहे तपाईँ त्यो 54 सालको भन्नुहोस्, चाहे तपाईँ 77 सालको भन्नुहोस्, एकदमै घागडान भनिएका, एकदम नाम चलेका, सम्मानित पदमा पुगेका पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूले पार्टी छोडे, अब एमाले दिउँसै बत्ती बालेर खोज्नुपर्छ भनेर त्यतिखेर प्रचार गरियो। त्यसको ठिक 15 महिनापछि भएको निर्वाचनमा नेकपा एमाले मुलुकको सर्वाधिक लोकप्रिय पार्टीका रूपमा स्थापित भयो। त्यसो भए हुनाले म तपाईँलाई के भन्छु भने यी केही क्षणिक कुराहरूका आधारमा आम जनताको भावना, उनीहरूका पार्टीप्रतिको प्रतिबद्धता र समर्थनलाई आकलन गर्ने काम नगरौँ। एउटा पुराना इतिहास बोकेका राजनीतिक दलहरूप्रति कहिलेकाहीँ खास खास ठाउँमा त्यसको प्रभाव देखिन्छ, तर सदाबहार तिनै त्यही प्रभाव हुन्छ, त्यही हुन्छ भन्ने ठान्नु हुँदैन। तपाईँ
तर तपाईँहरूले छ नि एउटा सन्देश दिनुभएको छ यसपटक केपी शर्माले भन्नुभएको छ, उहाँ निर्वाचित भइसकेपछि अब हामी चुप लागेर बस्दैनौँ, सुशीला कार्कीको नेतृत्व सरकारलाई जसरी पनि ढाल्छौँ। कसरी सरकार ढाल्दै हुन्छ त्यहाँ तपाईँहरूको छ नि एजेन्डाहरूको कुरा गर्दा, मार्गचित्रको कुरा गर्दा, रणनीतिको कुरा गर्दा बताउनुहोस् त।
पहिलो तपाईँलाई मेरो दुईटा कुरा गरौँ। एउटा सुशीला कार्कीको सरकारको पृष्ठभूमि जुन आधारमा टेकेर यो सरकार बनेको छ, त्यो आधार जग नै बलियो छैन, जग नै छैन भनौँ एक किसिमले। सरकार बन्नका लागि त केही जग त चाहिन्छ। लोकतान्त्रिक व्यवस्थामा त जनताले निर्वाचित गरेका
तर जेनजीहरूको जनविद्रोहपछि बने सरकार हो नि डाक्टर साहब, जनमत त त्यही होइन र?
म भन्दैछु जनताले होइन, सडकबाट सरकार बनाउने कुरा र भत्काउने कुराकोलाई लोकतान्त्रिक प्रणाली भनिँदैन, लोकतान्त्रिक सिस्टम भनिँदैन। लोकतन्त्रको एउटा सभ्य समाजमा सडकबाट त्यस्ता कुराको फैसला गरिन्न, किन हामीले सिस्टम डेभलप गरेको। हिजो सिस्टम थिएन, लोकतान्त्रिक उसमा बोल्न पनि पाइँदैन थियो, सरकार फेर्छु भन्न त म त कल्पना नै गर्न पाइँदैन थियो। जनता सार्वभौम हुन्, सार्वभौम जनताले आफ्नो प्रतिनिधि निर्वाचित गरेर पठाएर त्यसका माध्यमबाट सरकार बनाउने यो प्रजातन्त्रको सुन्दरतम अभ्यास हो। यो सुन्दरतम अभ्यास आजको 21औं शताब्दीमा हाम्रा लागि उपयुक्त हुन्छ भनेर हामीले अभ्यास अपनाइरहेका छौँ। हो, मैले अघि नै भने तपाईँलाई यसभित्र यो फ्ललेस हो, यो कुनै मतलब चाहिँ कमजोरी नभएको हो, होइन, कमजोरी पनि छ नि यसभित्रका, तर भएका मध्ये कमजोरी रहँदा रहँदै पनि भएका मध्ये राम्रो हो। यो भएका मध्ये राम्रो सिस्टम ल्याएर त्यो सिस्टमबाट हामी सभ्य समाज र मतलब चाहिँ जनमत बुझेर त्यसका आधारमा सरकार सञ्चालन गर्छौँ भन्ने, अनि सडकमा जाने, शान्तिपूर्ण सडक मतलब चाहिँ भइरहेको आन्दोलनलाई कब्जा गर्ने, त्यसको नेतृत्व चाहिँ हाइज्याक गर्ने, अनि लगेर त्यसलाई हिंसामा परिणत गराउने, जनधनको क्षति गराउने, युवाहरूको हत्या गराउने सम्मको स्थिति उत्पन्न गर्ने, अनि त्यसका भोलिपल्ट राज्यभरि अराजकता फैलाएर देशव्यापी अराजकता र अन्यल सिर्जना गरेर अनि राज्यका धरोहरहरूको जलाएर नष्ट गर्ने, त्यसभित्र लोकतन्त्रका खम्बा मानिएको कार्यपालिकाका भवनहरू, चाहे तपाईँ सिंहदरबारको केन्द्रीय सचिवालय, मन्त्रीपरिषदको सचिवालयको कुरा गर्नुहोस्, चाहे एउटा पालिकाको भवनको कुरा गर्नुहोस्, या तपाईँले वडाका भवनका कुरा गर्नुहोस्। अर्को तपाईँले न्यायपालिकाको सर्वोच्च अदालतदेखि तल जिल्ला अदालतसम्म ध्वस्त बनाउने काम भयो। अर्को उनीहरूले व्यवस्थापिका, केन्द्रीय व्यवस्था, सङ्घीय व्यवस्थापिका भवनदेखि तपाईँको चाहिँ स्थानीय तहका कार्यालयहरू समेत र बिचका प्रदेश सभाहरू सबै ध्वस्त गरिए। भनेको अर्थ के हो त? डेमोक्रेसीको तिनवटा खम्बामध्ये तिनैवटा खम्बाहरूलाई ध्वस्त गराएर कस्तो व्यवस्था ल्याउन खोजिएको थियो।
तर जेनजीहरूले ध्वस्त गरे होइन नि त,
हो, म त्यहीँ आउँदैछु। तपाईँले जब
चलखेल भयो नि त त्यहाँ त, घुसपेट भयो नि त डाक्टर साहब।
मैले भने त होइन, घुसपैठ गराएर,
प्रधानमन्त्री त्यतिखेर केपी शर्मा ओली हुनुहुन्थ्यो नि त।
त्यही घुसपैठ गराएर जुन बिहान 9 बजे माइती घरमा शान्तिपूर्ण प्रदर्शन गर्छौँ, तिनवटा विषय उठाउँछौँ, भ्रष्टाचारको अन्त्य, सुशासनको प्रत्याभूति र तपाईँको चाहिँ तत्काल रोकिएको इन्टरनेटलाई खुला गर्ने कुरा, यी तिनवटा माग थिए होइन त। उहाँहरूका नारा यिनै विषयमा केन्द्रित थिए। तर त्यो माग र ती नारा र त्यो शान्तिपूर्ण जुलुस बानेश्वरको एभरेस्ट होटल आइपुग्दा नपुग्दै त्यसलाई हिंसामा परिणत गराएर अथवा निषेधित क्षेत्र तोडेर प्रहरीको त्यो ब्यारिकेड तोडाएर अनि संसद भवन आक्रमण गर्न पुर्याउने कामको अगुवाई कसले गरेको हो, को हो त्यो विध्वंसको कारक, त्यसलाई छानबिन गरेर खोजौँ त्यसलाई। त्यसका लागि एउटा निष्पक्ष र निष्पक्ष छानबिन आयोग बनाऊँ। निष्पक्ष छानबिन आयोग बनाउने कुराको अगुवाई त्यति बेलाकै क्याबिनेटको मन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेलै गर्नुभएको छ। त्यो निष्पक्ष छानबिन आयोगको नेतृत्व पनि विश्वासिलो, समाजले विश्वास गर्न सक्ने, उसले राम्रो गर्छ, सही कुरा ल्याउँछ भन्ने मान्छेलाई दिउँ र उनीहरूले ल्याएको त्यो फैसलालाई मानेर त्यसमा जो दोषी हो त्यसलाई दोषी करार गरौँ। त्यसभित्र एमाले कति दोष लिनुपर्छ, एमालेको कुन नेताले कति दोष लिनुपर्छ नि हामी तयार छौँ भनेर हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले त स्क्रिनमै आएर बोल्नु भएको छ त, टेलिभिजनको मतलब चाहिँ।
तर पनि त अब त्यतिखेरको प्रधानमन्त्री गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर सुशीला कार्कीको नेतृत्व सरकार यतिखेर कम्मर कसेर लागेको छ।
सुशीला कार्कीको सरकार पहिलो यो असंवैधानिक सरकार हो, सरकार आफै संविधान सम्मत छैन। सुशीला कार्कीलाई उनी भूतपूर्व प्रधान न्यायाधीश, उनले त्यो भूतपूर्व प्रधान न्यायाधीशले हाम्रो संविधानले भन्छ एउटा मात्रै ठाउँमा भूमिकामा जान पाउँछ, त्यो भनेको मानवाधिकार आयोगको अध्यक्ष, बाँकी अरू कुनै पनि जिम्मेवारी लिन पाइँदैन। त्यो पदमा पुगेर रिटायर भएको मान्छे उहाँ गएर अहिले एक्जिक्युटिभको प्रमुख भइदिनु भयो, त्यहीँ संविधानको उल्लङ्घन भयो। नम्बर 2, उहाँहरू न यो संविधानको धारा 76 को उपधारा 1 को सरकार हो जो स्पष्ट बहुमतको, न 2 को दुई वा दुईभन्दा बढी दलको सरकार मिलेर बन्ने, दल मिलेर बन्ने सरकार हो, न 3 को अल्पमतको सरकार हो यो, न 5 को कुनै एउटा पपुलर व्यक्ति चाहिँ सांसद पपुलर भएर उसले मेजोरिटी कमान्ड गरेर बनेको सरकार हो। यी कुनै पनि उपधाराभन्दा बाहिरको बनेको सरकारलाई संवैधानिक मान्न सक्दैनौँ हामी।
यो त नागरिकको सरकार हो, देश त जनताको सरकार हो होइन र भने साझा सरकार हो।
कसरी साझा हुन्छ? तपाईँलाई त्यही मैले भने त्यो खरानी माथिको त्यो
जेनजीहरूले त्यतिखेर घोषणा गरे हो नि त हाम्रो प्रधानमन्त्री सुशीला कार्की भनेर आन्दोलनपछि।
सिंहदरबार, शीतल निवास, तपाईँको सर्वोच्च अदालत, संसद भवन, मतलब हजारौँ व्यक्तिहरूको इन्डिभिजुअल सम्पत्तिलाई खरानी बनाएर त्यसको डल्लोमाथि उभिएको सरकार हो यो। त्यसो भएको हुनाले यो आउने बाटो पनि असंवैधानिक छ, यो आएको बनेको बाटो पनि, र यसले अहिले गर्ने कुराकानी पनि संवैधानिक सम्मत छैनन्।
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो हो नि त।
होइन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँदाखेरि सामान्य राष्ट्रपति र सेनाको प्रमुख हेलिकप्टर चढेर हाम्रो तत्कालीन प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानुभयो। त्यहाँ उहाँहरूले एक घन्टा जति संवाद गर्नुभयो। त्यो संवादमा निष्कर्षमा के थियो भन्दा सरकार बनाउने, संविधान सम्मत सरकार बनाउने बाटो खोलिदिन्छु भनेर उहाँले सिफारिस गर्नुभएको छ। त्यसो हुँदा संविधान सम्मत बाटो खोल्नका लागिको जिम्मेवारी कसको हो त, कुन बाटोबाट हुन्छ भन्दा त्यहाँ छलफलको क्रममा अब यो विशेष परिस्थिति उत्पन्न भएको हुनाले अभिभावक संविधानको संरक्षकको हिसाबले राष्ट्रपतिले त्यो भूमिका खेल्न सक्नुहुन्छ भन्ने कुरा भए। त्यो भइसकेपछि राष्ट्रपतिले पनि संविधानमा टेकेर संसद विघटनको त्यहाँ कुरै उठेको छैन। त्यसो हुँदा टेकेर काम गर्ने, यदि संविधानका होइन 100% होइन, त्यो रङ कम्प्लिट रङ कुरा हो।
तर दलहरूकै सहमतिमा संसद विघटन भएको हो नि त त्यतिखेर। शेरबहादुर देउवा, केपी शर्मा ओलीले मिलेर संसद विघटन गरे, प्रचण्डले पनि त्यतिखेर संसद विघटन गर्नुपर्छ भनेर भनेकै हो।
फेरि तपाईँलाई यति भनौँ होइन, आइ नै सक्यो, आएर त म भन्दैछु, मलाई पनि आएरै मैले तथ्य राखेँ।
डाक्टर साहब, धेरै सूचना बाहिर आइसकेको छ। दलहरूले त्यतिखेर संसद विघटनको प्रस्ताव गरे होइन?
100% होइन। संसद विघटनको प्रस्ताव जबरजस्ती त्यो प्रतिकूल वातावरणमा राष्ट्रपति यता जडिरहेको छ भवन, उता गएर म त चाहिँ दबाब, त्यो दबाब दिइरहेको छ।
त्यो प्रस्ताव कसले ल्याए त भन्नुहोस् न? संसद विघटनको प्रस्ताव
संसद विघटनको प्रस्तावको अब सुरुमा बाहिर आएको होइन, सुरुमा त्यसलाई बाहिर ल्याएको बालेनले, काठमाडौँको मेयरले, अनि मेयरले ल्याएको रोड म्याप अगाडि बढ्न सुरु भयो।
राष्ट्रपतिले ल्याए कि प्रधान सेनापतिले?
संसद विघटन गर्ने, राष्ट्रपतिलाई अपदस्थ गर्ने, संविधानलाई सस्पेन्ड गर्ने र यहाँ साँच्ची नै एक किसिमको सैनिक शासन लागू गर्ने। जसरी कोरियाको पूर्व राष्ट्रपतिले 2 वर्ष 1 वर्ष अगाडि जस्तो लाग्छ मलाई, उसले चाहिँ म त संसद भवनमा कब्जा गरेर सेनालाई हातमा लिएर विघटन गरेर म त चाहिँ गरेको थियो, त्यो 2 रात पनि टिकेन। त्यसै गरी यहाँ पनि यो खालको प्रवृत्तिले र यो खालको प्रवृत्ति बढेको देखिन्छ। तर त्यो अवस्था हामी आउन दिँदैनौँ नेपालमा।
तपाईँहरूले रोक्न सक्नुहुन्छ?
सक्छौँ
आज जेनजीहरूको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ, कुनै पनि हालतमा अब नेपाल कम्युनिस्ट पार्टी एमालेका नेताहरूलाई कारबाही गर्नुपर्छ, पक्रनुपर्छ, थुन्नुपर्छ। रविजी हिजो रिहा हुनुभयो, आज आधिकारिक रूपमा रिहा हुनुभएको छ, अदालतको आदेश हिजो आयो, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ म अब चुप लागेर बस्दिनँ, एक्सन गर्छु, भ्रष्टाचारलाई कोच्छु जेलमा भन्नुभएको छ उहाँले। र जेनजी आन्दोलनको उपलब्धि भनेको यो देशमा भ्रष्टाचारलाई कारबाही हो, सुशासन हो, त्यो कुरा तपाईँ पनि मान्न तयार हुनुहुन्छ? त्यसमा विमति छ त एमालेको?
होइन, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा, सुशासनको प्रत्याभूति दिलाउने मागसम्म त हाम्रो ऐक्यबद्धता छ।
तपाईँहरूको समर्थन छ जेनजीहरूलाई?
तर त्योभन्दा पछाडि जुन विध्वंसक मचाइयो र हत्या हिंसातर्फ उन्मुख गराइयो र आगजनी गरियो, तोडफोड गरियो, उपद्रव गरियो, अराजकता र अपराधिक गतिविधि गरियो, त्योसित हाम्रो विमति हो। विमति मात्र होइन, त्यसको निन्दा भर्त्सना गर्छौँ हामी। हाम्रो पार्टीको बैठकले निन्दा भर्त्सनाको पारित गरेको छ, महाधिवेशनले पनि पारित गरौँ।
होइन, तपाईँले निर्णय गर्नुभएको छ, महाधिवेशनले पनि निर्णय गर्यो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि गौरीबहादुर कार्कीको आयोगले अब तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई बोलाएर बयान लिने भनेर प्रश्न रूपमा आज पनि भनेको छ। अब केपी शर्मा ओलीले आयोगमा गएर बयान दिनुहुन्छ दिनुहुन्न, मेरो प्रश्न त्यहाँनिर हो।
दिनुहुन्न,
आयोगमा जाँदै नजाने किन, के कारणले?
नजाने। यो आयोग नै आफैमा पहिलो यो सरकार असंवैधानिक भएको छ, यसले गरेका क्रियाकलाप वैधानिक कसरी हुन्छ, नम्बर 1।
सरकारले बनाएको आयोगलाई मान्नु पर्दैन?
नम्बर 2, यो आयोगको चिफ जसले पहिल्यै फैसला सुनाइसकेका छ के गर्ने भन्ने कुरा उसका
गौरीबहादुर कार्कीले प्रश्न भन्नुभएको छ नेताहरूलाई थुन्ने
23 गते र 24 गते उसले चाहिँ जुन फैसला गरिसकेको छ, अनि त्यस्ता मान्छेहरूका गएर कसले बयान दिएर के हुन्छ त्यहाँ? के हुन्छ भन्दा बयान दिने भने त उसका एजेन्डामालाई समर्थन गर्न जाने हो, त्यसमा एउटा त्यो हो। दोस्रो, थुन्ने भन्ने कुरा नि हेरौँ नि त, यो त शक्तिकै कुरा भयो त, कसरी थुनिँदो रहेछ हामीले पनि हेर्ने तरिका हुन्छ। आज हाम्रो अध्यक्षले भन्नुभएको छ, हाम्रो कुनै पार्टीको नेता वा कार्यकर्ता कसैमाथि यो राज्य पञ्चायतकालको जस्तो झुटा मुद्दा खडा गरेर दबाब दिएर केही गर्छु भन्ने सोच्छ भने त्यसको प्रतिवाद, त्यसका विरुद्धको आवाज हामी 24 घन्टा उठ्ने गरी र यो सरकारलाई अगाडि बढ्ने, यसका क्रियाकलाप अगाडि बढ्न नदिने गरी आफ्नो आन्दोलनलाई अगाडि बढाउँछौँ भन्नुभएको छ।
होइन। हिजै ओलीले भनिसक्नु म ठप्प पार्छु थिएँ, चल्न दिन्न भनेर भनिसक्नुभयो त।
त्यही त हामी भन्दै, त्यसो भए हुनाले यो सरकारले, यो सरकार होइन, जायज कुरामा गरेको कारबाहीलाई हामीले केही भन्नु छैन।
तपाईँको पार्टीका कार्यकर्तालाई छुनै नपाउने, सरकारले कारवाही गर्न नपाउने
हाम्रा नेता पनि जेलमा हुनुहुन्छ, टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हाम्रो पूर्व सचिव, हाम्रो मतलब चाहिँ पार्टीका सांसदहरू जेलमा हुनुहुन्छ कति, हाम्रो मेयर जेलमा छन्, हाम्रो पार्टीको केन्द्रीय सचिवालयको सचिव सहकारीकै केसमा जेलमा छन्। त्यसो हुँदा जेलमा जाने कुरा त कानुन अनुसार गर्ने कुराप्रति हाम्रो विमति होइन, तर कानुन हातमा लिएर त्यसलाई मतलब चाहिँ जथाभावी रूपमा विरोधीहरूलाई र आफूलाई मन नपरेका पार्टी र त्यसका नेताहरूलाई सखाप गर्छु भनेर घोषणा गरेर हिँड्ने कुरासित हाम्रो असहमति मात्रै होइन, त्यस्ता कुराहरूको प्रतिवाद गरिन्छ भने अब
होइन। प्रतिवाद गर्दाखेरि तपाईँले के प्रतिकारै गर्ने, सडकमै आउने अब एमाले?
हामी सडकमा त आउनु परिगयो नि। अहिले हाम्रो के प्लेटफर्म छ त? संसद आफै विघटन गर्ने, संसदमा बसेर हामीले छलफल चलाउन सक्थ्यौँ, त्यो हाम्रो पनि इच्छा थियो, तर मतलब संसद आफै विघटन गर्ने अनि संसदमा भएको पार्टीले आफ्ना कुराहरू लगेर सुनाउनु पर्यो नि त जनतालाई, अनि सडकमा नगई तपाईँले कसरी सुनाउनुहुन्छ जनतालाई कुरा? त्यसमा शान्तिपूर्ण
तर आजको दिनमा छ नि सडक आन्दोलन गर्नु उचित छ र? तपाईँ त निर्वाचनमा जानुपर्ने हो नि त।
निर्वाचन त भए पो जानु, निर्वाचन हुने वातावरण त छ र यो सरकार
दलहरू त निर्वाचनमा गएर जनताको मन जितेर चुनाव जितेर आउने होइन भने।
त्यो 84मा हामीले त 79मा त्यही गरेका हौँ, 74मा त्यही गरेका हौँ, 70मा त्यही गरेका हौँ, हामी गर्दै आएका छौँ, गर्छौँ। तर एउटा कुरा के हेक्का रहोस् भने हाम्रा विरुद्धमा जुन खालको अभियान चलाइएको छ र बदमासी गरिएको छ, त्यो खालको बदमासी र त्यो गरिएका जति पनि कुराहरू छन् ती कुराहरूका आधारमा के भन्छौँ हामी भने यो आयोग पूर्वाग्रही छ, यसको नेतृत्व, र यसले जबरजस्ती रूपमा दोषी करार गर्ने कोसिस गरिरहेको छ, किनभने उसको प्रमुखले पहिले नै दोषी भनेर किटान गरिदिएको छ। त्यसो हुँदा हामी यो आयोगलाई मान्यता दिँदैनौँ भने।
तर गौरीबहादुर कार्कीले भन्नुभएको छ म केपी शर्मा ओलीलाई सुरक्षाकर्मी लगाएर भए पनि ल्याउँछु आयोगमा।
अब त्यसो गरे त्यसको प्रतिक्रिया पनि उहाँले त्यसपछि बुझ्नुहुन्छ नि त। यो देशमा, यो देशको सबभन्दा ठुलो पार्टी, त्यसको सबभन्दा ठुलो नेतालाई जबरजस्ती गर्दा के हुँदो रहेछ भन्ने परिणाम गौरीबहादुर कार्कीले पनि थाहा पाउनुहुनेछ, अरूले पनि थाहा पाउनेछन् त्यतिखेर।
होइन, प्रधानमन्त्रीले निर्देशन दिनुभयो भने, प्रधानमन्त्रीले छ नि सुरक्षाकर्मी परिचालन गर्नुभयो भने गृहमन्त्रीले पनि भनिसक्नु भएको छ नि त, यदि गौरीबहादुर कार्कीले मलाई चिठी लेखेर दियो भने म ल्याउँछु समातेर केपी शर्मा ओली र रमेश लेखकलाई।
त्यही त उहाँहरू गरेर देखाउनुहोस् न, अनि हामी त्यसमा चाहिँ हेरौँ न के हुँदो रहेछ त, त्यसपछि नै हामी गर्छौँ। हामीले स्पष्ट भनेका छौँ, हामीलाई यो मान्य हुँदैन।
तपाईँहरूको रणनीति के हुन्छ, त्यो स्टेप के हुन्छ ठ्याक्कै 1 2 3?
हाम्रो स्टेप शान्तिपूर्ण रूपले जनताको बिचमा गएर यसलाई भण्डाफोर गर्ने हुन्छ, यसको विरोध गर्ने हुन्छ र मान्छेलाई सडकमा लिएर आउने हुन्छ।
सडक आन्दोलनमा जाने तपाईँ, सडकमा जनता आउँछन्, एमाले साथ दिन्छन्।
आउँछन्, आएनन्। अस्ति देख्नु भएन भक्तपुरमा, नेपालको इतिहासमै काठमाडौँ उपत्यकामा त्यो खालको जनमतको उपस्थितिको कुन कार्यक्रम भएको थियो आज? म 38-39 सालदेखि यहाँ नेपालको नि काठमाडौँमा बसेर राजनीति गरिरहेको छु। त्यसो भए हुनाले एमालेको पक्षमा जनता छैनन्, यी नेताहरू पुरानो बुढा भए, यी पार्टीहरू असान्दर्भिक भए भनेर जे स्यालो यहाँ फैलाइएको थियो, सत्य त त्यस्तो रहन्छ, हामीले व्यवहारबाटै जवाफ दियौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आज के भनेका छन् कार्यकर्ताले भन्दाखेरि एमालेको भन्दा हाम्रो पार्टी सभापति रविजीको पक्षमा सडकमा आज धेरै मान्छे आयो भनेर उनीहरू भनिरहेछन्, तुलना गरिरहेछन्।
त्यो त हेर्नेले जज गर्नु पऱ्यो नि जताततै। के त्यहाँ 2,55,000 अट्ने सडकमा मान्छे 2,55,000 अट्ने सडक थियो? हामीले त त्यो के अरे प्रविधि प्रयोग गरेर त्यसको चाहिँ कति मान्छे अट्न सक्छन् भनेर डाटा निकाल्दा 2,55,000 अट्छ भनेपछि खचाखच बनाइदिया हो। त्यसो हुँदा के भनेर के गरे भन्ने कुराको चाहिँ फरक हुन्छ भन्ने कुरा ध्यान दिनुपर्छ।
तर एमाले जस्तो जिम्मेवार पार्टीका अध्यक्षले पछिल्लो समय आफू निर्वाचित भइसकेपछि दिएको अभिव्यक्ति ठिक छ, मैले चुप लाएर बस्दिनँ, देशमा अब आन्दोलन हुन्छ, जाइ लाग्ने माथि आइलाग्ने माथि जाइ लाग्छौँ।
के विषय? अनि आगि लाग्ने भएन नि त हामीलाई, हामी त चुपै लाएर बसिरहेछौँ त, हामीले अर्थ के गरेका छौँ र? तर हाम्रो कमान्डर इन चिफलाई तपाईँ मतलब चाहिँ आक्रमण गर्ने सक्दा भौतिकै समाप्त पारिदिने, नसक्दाखेरि पनि अरू किसिमकाबाट आक्रमण गर्ने र बदनाम गर्ने काम निरन्तर भइरहेछ भने त्यसलाई हामी चाहिँ के दही जमाएर हो मेरो हातमा दही जमाएर बस्नुपर्छ भनेर चुप लाएर बस्ने कुरा हुन्छ? कसैले पनि बस्दैन, एमालेको पनि बस्दैन।
अब संसद पुनर्स्थापनाको लागि तपाईँहरू जसरी अदालत गइरहनु भएको छ, आजको दिनमा छ नि संसद पुनर्स्थापनाको आधार दिनुहोस् त मलाई, 1 2 3 किन गर्ने, के का लागि गर्ने, हुन सक्ने सम्भावना के छ?
संसद पुनर्स्थापना जुन खालको राजनीतिक अवस्था 23 र 24 गतेको घटनापछि उत्पन्न भयो त्यसले संविधानका धाराहरू मिचेको छ, त्यसले कानुनी मान्यताहरू मिचेको छ। त्यो थिचोमिचो गरेको अवस्थाबाट यसलाई मुक्त गरेर लोकतान्त्रिक प्रणाली र व्यवस्थालाई स्मुथली अगाडि जान दिने बाटो एउटै मात्रै सेक्युर बाटो भनेको संसद पुनर्स्थापना हो। त्यसो हुँदा हरेक लोकतन्त्रका पक्षधर शक्तिहरू, प्रजातन्त्र पक्षधर शक्तिहरूले यो प्रस्तावलाई सशक्त रूपमा उठाउनुपर्छ र छिटोभन्दा छिटो संसदको पुनर्स्थापना गर्नुपर्छ। त्यसो हुँदा डेमोक्रेसी लिकमा आउँछ। अब आफ्ना आफ्ना पार्टीभित्रका अरू थप समस्याहरूलाई त्यस पश्चात मिलाउँदै जाने कुरा गर्नुपर्छ।
तर कसले गर्ने संसद पुनर्स्थापना? राष्ट्रपतिले गर्ने कि अदालतले गर्ने?
अनेक बाटा छन्, राष्ट्रपतिले गर्दा पनि हुन्छ, राजनीतिक निर्णय गरेर गर्ने हो भने राष्ट्रपतिले गर्न सक्ने हो, किनभने राष्ट्रपतिलाई जबरजस्ती रूपमा सेना लगाएर एक हिसाबले प्रेसर दिन लाएर त्यो विघटन गराइएको छ।
के छ विकल्प, के छ मलाई बताउनुहोस् त।
संसद विघटन के अरे के भन्छ संसदलाई चाहिँ सिफारिस गराएर विघटन गराइएको छ। अब त्यो अवस्था हामी आउन दिनु हुँदैन। त्यसो हुँदा त्यो गरिएको बाटो नै बेठिक छ भने अब अहिले आएर तपाईँले चाहिँ अर्को बाटो हिँड्छु भनेर त्यो निचोडमा पुग्न सक्नुहुन्न र त्यो संसद पुनर्स्थापना नै सबभन्दा सुरक्षित बाटो हो।
तर जेनजीको जनदबाबमा होइन जनबलमा विघटन भएको संसद आज स्थितिमती छ नि, कसरी पुनर्स्थापना हुन्छ मलाई बताउनुहोस् त।
जेनजीभित्र संसद विघटन भन्ने गर्ने माग थियो। जेनजीले जुन दिन बिहान आन्दोलन गरेका थिए, तपाईँ आफै अघि नै भन्नुहुन्छ उपद्रवको काम चाहिँ जेनजीको होइन है। 23 गते दिउँसोबाट गरिएका जति पनि अपराधी क्रियाकलाप छन् त्यसमा जेनजी छैन भन्नुहुन्छ। अनि त्योभन्दा अगाडिको जुलुसलाई चाहिँ जेनजी जुलुस मान्ने हो भने त्यहाँ तिनीहरूको मागै छैन, नारै थिएन, सरकार परिवर्तनको माग पनि थिएन। अनि तपाईँ ती दुइटैलाई गोलमटोल गरेर अनि जेनजी आन्दोलनको म्यान्डेट भन्दै जबरजस्ती गर्ने कुरा गर्न खोज्दै हुन्छ, त्यो कसरी हुनसक्छ ऋषिजी? त्यसो भएको हुनाले सत्य कुरा के हो त भन्दा जेनजीले त्यो माग उठाएकै थिएन, बिचमा अरूले हाइज्याक गरेर त्यो मागलाई आफ्नो स्वार्थ पुरा गर्नका लागि त्यसलाई केही न प्रयोग गरेका छन्। त्यसलाई अब फरक्क हामीले संसदलाई पुनर्स्थापित गर्ने राष्ट्रपतिका माध्यमबाट पनि गर्न सकिन्छ। राष्ट्रपतिले हिजो विघटन
राष्ट्रपतिले आफैले विघटन गरेको संसद पुनर्स्थापना गर्न सक्छ?
मजाले हिजो उहाँले विघटन गर्ने सिफारिस गर्नुभयो, यो परिवेशमा मैले सिफारिस गरे तापनि अब लोकतान्त्रिक प्रणालीलाई सुदृढ गराएर अगाडि जाने बाटो यो नै हुँदा उपयुक्त हुन्छ भनेर उहाँले पुनर्स्थापना गर्न सक्नुहुन्छ। होइन त्यो पुनर्स्थापना कुरामा किन जाने, फ्रेस म्यान्डेट लिउँ भन्ने हो भने संसद पुनर्स्थापना गरौँ, सर्वपक्षीय सरकार बनाऊँ। मैले सर्वदलीय भनेको छैन, सर्वपक्षीय बनाऊँ। कतिपय सडकका आवाजहरूलाई पनि सुनेर प्रतिनिधित्व गर्ने मान्छे छन्, अनेस्ट मान्छे छन्, उनीहरूलाई पनि भनौँ र अनि तपाईँले चाहिँ एउटा सर्वपक्षीय सरकारका माध्यमबाट संविधानको संशोधनको कुरा अगाडि लान सक्नुहुन्छ, सुधारका कुराहरू लान सक्नुहुन्छ। त्यो सुधारको माध्यमबाट अनि हामी निर्वाचनको घोषणा गरेर जाउँ। यो नै लोकतान्त्रिक 84 नै कुर्नुपर्छ भन्ने छैन, निर्वाचनका लागि अगाडि गर्न पनि सकिन्छ।
तर निर्वाचन आजको आवश्यकता हो नि त, तत्काल निर्वाचनको वातावरण बढाएर जानुको छ नि, आज विकल्प के छ क्या?
पहिला तपाईँलाई म के भन्छु भने निर्वाचनको वातावरण कसरी बन्छ? तपाईँ अहिले प्रजातान्त्रिक व्यवस्थामा,
होइन, सरकारले भनिरहेको छ हामी निर्वाचन जसरी पनि गराउँछौँ, सेना परिचालन गरेर भए पनि गराउँछौँ।
तपाईँ अहिले लोकतान्त्रिक व्यवस्थामा त हो, बहुदलीय व्यवस्थामा त हो, तपाईँ हामी भएको यसमा त विवाद छैन। अनि बहुदलीय व्यवस्थामा दलहरूलाई दलका नेतालाई मुख हेर्न सक्दिनँ भन्दै अनि दलका नेताहरूलाई अनेक किसिमको बदनाम गरेर जाने मान्छेहरूले कसरी तपाईँले चाहिँ उनीहरूले निष्पक्ष र टाइममा चुनाव गराउँछन् भन्ने कुरा हुन्छ। असम्भव कुरा हो।
तर सरकारले चाह्यो भने निर्वाचन हुँदैन, निर्वाचन आयोगले चाह्यो भने निर्वाचन हुँदैन, नेपाली सेनाले चाह्यो भने निर्वाचन हुँदैन।
हुँदैन, हुँदैन। राजनीतिक दलहरूले एक खालको समन्वय र समझदारी नबनाइकदा न त सरकारले भनेर हुन्छ न त निर्वाचन आयोगले के गर्छ।
अनि राजनीतिक दल छ नि, निर्वाचनमा जानको लागि आजको दिनमा छ नि किन तगारो बनिरहेछ त?
निर्वाचनमा जानका लागि राजनीतिक दलको हिसाबले तयारोमा अब हामी बाहेक अरू स्पष्ट ढङ्गले नआएको हुनाले समस्या भयो। अब कङ्ग्रेसले क्रमशः क्लियर गर्यो वा ऊ अदालतमा पनि गयो हामीसँगै, भनौँ न हामी अगाडि गयौँ ऊ पछाडि आयो। अहिले तपाईँले सुनिरहनु भएको छ त्यहाँभित्र चाहिँ हस्ताक्षर अभियान चलिरहेको छ। त्यो हस्ताक्षरको चाहिँ 65-66 पुगिसकेपछि र यता हाम्रो चाहिँ 80 झन्डै 80 पुगेपछि एक ढङ्गले बहुमत सांसदहरू चाहिँ पुनर्स्थापनाको पक्षमा हुनेछन्, त्यसले अर्को नजिर बसाउँछ। तेस्रो चाहिँ तपाईँलाई म के भन्छु भने यो विषयले न्यायाधीशहरूको बेन्चमा प्रवेश गर्ने बित्तिकै अब पुनर्स्थापनाको विकल्पै छैन विगतको नजिरका हिसाबले र मतलब चाहिँ अहिलेको जुन खालको परिवेश छ त्यो परिवेशलाई सुरक्षित निकास दिनका लागि पनि अरू बाटो छैन।
तर हाम्रा देशका न्यायमूर्तिलाई तपाईँले हेर्नु भएको छैन भने जेनजी आन्दोलनको जनविद्रोहपछि उनीहरू संसद पुनर्स्थापनाको पक्षमा जान सक्छन्, उनीहरूलाई डर छैन।
होइन, डर के कस्तो हुन्छ राज्यमा? के तपाईँले मतलब विवेकपूर्ण फैसला गर्न नसक्ने अवस्था उत्पन्न भयो?
तर न्यायाधीशहरू न्यायमूर्तिहरू बाध्यता परिरहेछ, आवश्यकतामा चाहिँ उनीहरू जान सक्छन् र अहिलेको आवश्यकता संसद पुनर्स्थापना भने उहाँहरू भन्न सक्ने अवस्था हुनुहुन्न।
आतङ्कित वातावरण, त्यही म भन्दैछु। मुलुकभित्र त्यस्तो होइन नि, सडकमा कसले के भन्यो र म सुरक्षित छु कि छुइनँ भनेर मान्छेले न्यायमूर्तिहरूले फैसला गर्न थाल्ने स्थिति हो भने त्यहाँ कानुनी राज्य छ भनिँदैन। त्यसलाई कानुनी राज्य भएको सभ्य समाज र लोकतान्त्रिक प्रणाली अपनाउने मुलुक भनेर भनिँदैन रविजी। त्यो एउटा अराजक झुन्डहरूको समूह हो र त्यस्ता अराजक गतिविधि गर्ने, आतङ्ककारी गतिविधि गर्ने, मान्छेलाई धम्क्याएर आफ्नो प्रभावमा पारेर निर्णय गराउँछु भन्ने सोच राख्ने मान्छेहरू बहुदलीय व्यवस्थाका प्रतिनिधि हुन सक्दैनन्। बहुदलीय व्यवस्था अपनाउँछु भन्ने राजनीतिक शक्तिका प्रतिनिधि हुन सक्दैनन्। यो सत्य
तर आज चाहिँ देशको कुरा गरौँ न, सबभन्दा ठुलो देश र जनता हो नि त, होइन र?
हो।
अब तपाईँहरूले देश र जनताको पक्षमा आफूलाई उभिरहँदाखेरि चुनावमा गएर जनताको मन जितेर आइदिनुहोस् न। संसद पुनर्स्थापना आजको एजेन्डा होइन क्या, दलहरूको बिचमा सहमति नै छैन।
चुनावमा जानका लागि पहिलो त ए ऋषिजी, पहिलो त यो सरकार चुनाव गराउने वातावरणमा छ। म तपाईँ मेरो प्रश्न छ,
सरकारले भनिसक्यो जस्तो सुकै परिस्थितिमा पनि चुनाव गराउँछौँ,
अनि जस्तो पनि चुनावमा स्वीकार्य हुन्छ डेमोक्रेसीमा?
चुनावको विकल्प छैन प्रधानमन्त्रीको भनाइ।
हो, चुनावको विकल्प छैन भन्ने नाममा जस्तो पनि चुनाव मान्य हुन्छ। राजा ज्ञानेन्द्रले पनि 2061 सालमा सत्ता हातमा लिएपछि चुनाव गराएका थिए, हामीले हुँदैन भन्यौँ, मानेनौँ, त्यसको 6 महिनापछि ढले। अहिले पनि त्यो के त्यही गर्न खोज्या हो, सडकमा लगेर हामीलाई अब मतलब चाहिँ वार्की पारको लडाइँ गराउन खोज्या हो भने यो कुरा गर्नु होइन भने अहिले चुनाव गर्ने वातावरण नै छैन र सरकार चुनाव गराउने गरी हिँडेको पनि छैन, चलेको पनि छैन।
तर प्रधानमन्त्रीको भनाइ के छ भने जसरी हुन्छ म निर्वाचनमा लागिसकेँ, निर्वाचनको विकल्प कसैले नखोजौँ, दलहरूले नखोजौँ, निर्वाचन भएन भने देशमा ठुलो सङ्कट आउनु छ, संवैधानिक सङ्कट आउनु, त्यतिर तपाईँको ध्यान जाँदैन।
अहिले चाहिँ सङ्कट छैन। अहिलेको संविधान के कार्यान्वयनमा छ? अहिलेका धाराहरू उल्लङ्घन भएको कुरा के गलत हो? यसलाई संविधान सङ्कट भनिँदैन। अहिले झन् अन्यलग्रस्त स्थिति होइन। त्यसो हुनाले ती सबै कुराहरू आफ्नो स्वार्थ र रोटी सेक्ने हिसाबबाट नबनाऊ, सत्य र तथ्यमाथि उभिएर अब गर्नुपर्ने कुरा के हो त्यो गर्ने बाटोतर्फ जानु
त्यसो भए आजको दिनमा तपाईँ भनिरहनु भएको छ संसद पुनर्स्थापना नै निकास हो भनेर, तर न्यायमूर्तिहरूले गरेनन् भने,
हो। त्यो त सम्बन्धित निकाय राज्यको मतलब चाहिँ पदीय दायित्वमा बसेका मान्छेहरू मुलुकलाई केन्द्रभागमा राखेर निर्णय गर्ने कुरामा हिचकिचाउँछन्, गर्दैनन् भने त कार्यकारीको प्रमुख प्रधानमन्त्री त्यो गर्दैन भने तपाईँले अर्को चुनाव पर्खिने हो, हराइदिने हो। न्यायमूर्तिहरूलाई त त्यो पनि खुल्ला बाटो छैन, उनीहरूले त एउटा मोरल अब्लिगेसन हो, प्रोफेसनल अब्लिगेसन भन्छ नि, त्यो प्रोफेसनल अब्लिगेसन मात्रै हो। अब उनीहरू त्यो गर्दैनन् भने कसरी न्यायाधीश हुन सक्छन्, कसरी उनीहरूले न्याय दिन्छन् भनेर विश्वास लिन सक्छन्, कसरी यो मुलुकमा कानुनी राज्य छ भन्ने कुराको प्रत्याभूति दिन सक्छन्? त्यो त गम्भीर विषय हो नि।
तर न्यायमूर्तिहरू पनि पछिल्लो समय जेनजीको कारणले गर्दाखेरि थुरु थुरु कामेर बसिरहेछन् नि त, कुनै पनि निर्णय गर्न सकेका छैन नि त, समस्या त यहाँनिर छ।
होइन, मेरो भनाइ तपाईँलाई जेनजी भन्ने कुनै त्यस्तो खास सङ्गठन होइन। त्यो त उमेरजन्य हिसाबले 28 वर्ष मुनिकालाई भन्न थालियो र त्यस हिसाबबाट भनिएको हो।
त्यहाँभित्र सबै खाले मान्छेहरू अटेका छन्, विद्यार्थीका नेता पनि अटेका छन्। हामीले एक सिटी बजाउँदा विद्यार्थीका नेताहरू उठेर आउने स्थिति छ। त्यसो भएको हुनाले जेनजी आन्दोलनलाई देखाएर जे पनि गर्न खोजिँदैछ त्यो बेठिक छ।
त्यसमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा संसद पुनर्स्थापना कुरा मिलेको हो, सम्झौता भएको हो, सहमति भएको,
संसद मेरो विचारमा सिद्धान्त त नेपाली कङ्ग्रेसको सभापतिदेखि ठुलो सङ्ख्या चाहे संसदहरू, आज शेखर कोइरालाले नै बोल्नुभयो र संसदमा मतलब चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ भन्ने मैले सुने, सिनियर नेताहरू र जिम्मेवार नेताहरू संसद पुनर्स्थापनाकै पक्षमा हुनुहुन्छ।
तर संसद पुनर्स्थापना निकास दिँदैन भन्छन् नि त।
संसदले दिने भन्दा अर्को कुन बाटो हुन्छ ऋषिजी?
तर पुरानो अनुहार दोहोरिन्छ फेरि पनि, जनता पुरानो अनुहार हेर्न तयार छैन नि त आज।
जनताले चुनेर होइन, जनताले छैन भने त तपाईँले निर्वाचनका माध्यमबाट पो त्यो गर्नु पर्यो काम भयो होइन नि।
तर नयाँ चुनाव भयो भने, नयाँ संसदको लागि निर्वाचन भयो भने नयाँ अनुहार आउँछ।
चुनाव हुने त वातावरण हुन्छ। तपाईँलाई म एउटा भन्छु, निर्वाचनका लागि आधारभूत कुरा के हो त भन्दा निष्पक्ष हुने सुनिश्चितता हो, शान्तिपूर्ण हुने सुनिश्चितता हो। त्यो निष्पक्ष हुन्छ भन्ने कुराको पनि शङ्का र शान्तिपूर्ण हुन्छ भन्ने कुरामा नि शङ्कामा रहँदै कसरी तपाईँले चाहिँ निर्वाचनमा लान सक्नुहुन्छ, जान सक्नुहुन्छ? त्यो असम्भव कुरा हो।
त्यसो देउवा ओली मिलेर निर्वाचन रोक्दैछन्।
देउबा ओली धेरै अरू पार्टीलाई पनि मिलाएर हामी निर्वाचन होइन, संसद पुनर्स्थापना गरेर मैले अघि नै भने डिरेल भएको डेमोक्रेसीलाई ट्र्याकमा ल्याएर र कतिपय हाम्रा मतलब चाहिँ अहिले गर्नुपर्ने कामहरूको प्राथमिक सूची बनाएर ती कामलाई अगाडि बढाएर लगाएर अर्ली इलेक्सनमा जानु उत्तम हुन्छ।
त्यसो भए तत्काल निर्वाचन असम्भव, फागुन 21 को निर्वाचन हुँदैन, एमाले भाग लिँदैन, बहिष्कार गर्छ एमाले।
असम्भव हुँदैन, लिँदैन, होइन। बहिष्कार भनेर अहिले होइन, चुनाव भयो भने कुन म अहिले भन्दैछु, म तपाईँलाई वातावरणको कुरा गरेको छु नि, मैले तपाईँलाई अहिले मैले भने नि, सुरक्षाको प्रत्याभूति, निष्पक्षताको प्रत्याभूति र तपाईँको चाहिँ परिणामलाई स्वीकार्ने अनुभूति हुने यी तीनवटा कुरा भएनन्।
होइन, चुनाव भयो भने ठ्याक्कै भनिदिनुहोस् न राजेन्द्र डाक्टर साहब।
अहिले यो सरकारले तीनवटा पुरा गर्नेतर्फ काम गरेन, यसले सक्दैन भन्ने कुरा भएरै हामी के भनिरहेका छौँ भने पुनर्स्थापित गरौँ, सर्वपक्षीय सरकार बनाऔँ, सडकको भावनाको पनि प्रतिनिधित्व गरौँ र संसदको पनि प्रतिनिधित्व गरेर एउटा सर्वपक्षीय सरकार बनाइसकेपछि त्यो सरकारले निर्वाचनको लागि तयारी गरोस्। त्यसो गर्दा करिब 6-8 महिनापछि त्यो चुनाव हुने स्थिति बन्छ र त्यो चाहिँ सबभन्दा उत्तम निकास हो भन्ने कुरामा नेकपा एमालेको महाधिवेशनमा सर्वसम्मत प्रस्ताव हामीले पारित गरेका छौँ।
अनि तपाईँले प्रस्ताव पारित गर्नुभयो, तर पनि त्यहाँ पनि त विमतिहरू त देखिएको छ नि, तपाईँलाई थाहा छैन भने एमालेमा दुई धार छ।
होइन,
ईश्वर पोखरेल निर्वाचनको पक्षमा हुनुहुन्छ, खुलेर आइसक्नुभयो, सुरेन्द्र पाण्डेले मसँगै भनिसक्नु निर्वाचनको विकल्प छैन भनेर,
उहाँहरूका ती व्यक्तिगत धारणा हुन्।
पार्टीको आधिकारिक धारणा होइन।
हाम्रो पार्टीले व्यक्तिगत धारणा पनि महाधिवेशन अगाडिको समयमा बोल्न छुट दिन्थ्यो र दिएको छ। उहाँहरू त्यसैलाई आधार मानेर बोल्नुभयो होला। तर हाम्रो के अरे विधानले त्यो खालको विवाह के अरे उम्मेदवार भएर हारेको व्यक्ति कार्यकारीमा आउने व्यवस्था गरेको छैन। त्यो स्वीकारेरै उहाँहरू आफै रहेर बनाएको विधानले त्यो गरे
तर प्रत्यक्ष निर्वाचित कार्यकारी आजको आवश्यकता होइन, निकासको लागि, देशको लागि, विकासको लागि, राजनीतिक स्थायीको लागि।
होइन। म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा, अहिले त तपाईँ अलिकति बलियो सरकार, संसदबाट बन्ने सरकार अलिकति बलियो भयो भन्दाखेरि स्याल हुइयाँ भएर मतलब चाहिँ त्यसको विरोध हुन्छ भने निर्वाचनकी माध्यमबाट कुनै नेता आयो र 5 वर्ष रह्यो भने त्यसले अपनाउने कुराले के गर्छ, परिस्थितिलाई कता लिएर जान्छ यो मुलुकलाई? त्यसो भन्दा सहजै अनुमान हामीले के गर्नुपर्छ भने यस्तो खालको कुरा प्रोभोकेटिभ कुरा हुन्, यी चाहिँ इम्प्लान्ट गरिएका बाहिरबाट मतलब चाहिँ जोडिदिएका विषयहरू हुन्, यस्तोमा हामी बहकिनु हुँदैन। हाम्रो जे विषय हो, जे अवस्था हो, त्यसअनुसार अगाडि जान दिनुपर्छ भन्ने हो।
अब मलाई तपाईँले स्पष्ट रूपमा के बताउनुहोस् भन्दाखेरि यो देश र जनताको प्रश्न हो। 3 करोड नेपाली जनता के चाहन्छन् भन्दाखेरि भ्रष्टाचार अन्त्य र सुशासन चाहन्छन् देशमा।
ठिक हो।
तर केपी शर्मा ओलीमाथि धेरै प्रश्नहरू आज पनि खडा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेका छन् अब यो देशमा ठुला पार्टीका ठुला नेताहरू जबसम्म शक्तिमा रहन्छन् उनीहरूले देश बनाउन सक्दैनन्, भ्रष्टाचार गर्छन्, कमिसनको कुरा गर्छन्, लोभ लाभमा फस्छन्।
त्यो चाहिँ कसले बनाउँछ त?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आज
सहकारी ठगेर 5-7वटा मुद्दा लगाएर अनि पासपोर्ट, नक्कली पासपोर्ट बनाएर अथवा दुईटा पासपोर्ट बनाएर त्यसलाई प्रयोग गरे बापत सजाय अदालतमा मुद्दा पेन्डिङ राखिरहेका व्यक्तिले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासनको प्रत्याभूति दिन्छ भनेर विश्वास गर्नुपर्ने हामीले नेपाली जनताले, त्यो सम्भव कुरा हो। केही सय मान्छे पछि लाग्दैमा म चाहिँ सबै कुराले म मुक्तमय भनेर त्यस्तो घमण्ड कसैले नगरौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आज जनलहर देखियो नि त। फेरि रविजीलाई रिहाई गर्नुपर्छ भनेर जसरी मान्छेहरू पहिलेदेखि लागेका थिए, अदालतको आदेशपछि आज रिहा हुनुभयो
एउटा दुई चारवटा मतलब चाहिँ सिट जित्दैमा केही केही नेताहरू केही संसदहरू मेरो चाहिँ सदनमा भएका आधारमै बहुमत पुग्यो भनेर त घमण्ड कसैले नगरौँ। त्यसो भएको हुनाले ती भनाइहरूलाई मैले त्यति सिरियसली लिन्न जुन भनाइसँग लजिक छैन, जुन भनाइका पछाडि कार्यान्वयनको सुनिश्चितता छैन, त्यसमा चिन्ता गरेर अथवा समय खर्च नगरौँ। ऋषिजी,
होइन। तर पनि त आजको दिनमा तपाईँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा गइसक्यो, निर्वाचनको माहौल बनाइसक्यो, कुलमान घिसिङले भनिसक्यो निर्वाचनमै जानुपर्छ भनेर।
कुलमान घिसिङ राज के अरे जोसुकै लामिछाने, रवि लामिछाने जोसुकै भनुन्, नेकपा एमाले अहिलेको सबभन्दा सुरक्षित र सहज बाटो भनेकै संसद पुनर्स्थापना भन्ने बुझेको छ।
त्यसो एमाले अहिलेसम्म निर्वाचन जानको लागि तयार छैन, आजको दिनमा छैन।
छैन, हुँदै नहुने निर्वाचनको बारेमा किन हुन्छ छ छैन चाहियो,
लोकतन्त्रमा निर्वाचन अनिवार्य अवस्था हो, आवधि निर्वाचन गर्नै पर्छ।
अनिवार्य आवश्यकता हो। तर तपाईँलाई म एउटा भन्छु, तर त्यो निर्वाचन एउटा म्यान्डेट, लोकतन्त्रमा निर्वाचन अनिवार्य शर्त हो र त्यो एउटा निर्वाचन सम्पन्न भएको केही महिनापछि केही सय केही हजार मान्छे आएर तोडफोड गरेर संसद भवन जलाइदिएर अब संसद पनि चाहिँदैन, पार्टी पनि चाहिँदैन भनेर भनेको आधारमा हामीले अब हाम्रो संसद के अरे सिस्टम त्यसै गरी अगाडि लान खोज्या हौँ, त्यो असम्भव कुरा हो। त्यसमा त्यसो गर्नु हुँदैन।
अब तपाईँ नयाँ शक्तिलाई कसरी हेर्नुहुन्छ होइन? वैकल्पिक शक्तिहरू धमाधम बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी सीके राउतसँग पनि सहकार्य गर्ने, त्यसपछि कुलमान घिसिङसँग पनि सहकार्य गर्ने, सबै दुर्गा प्रसाईसँग पऱ्यो भने सहकार्य गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक निर्णयहरू बाहिर आउन थालेको छ। तपाईँहरू चाहिँ कुनै पनि दलसँग सहकार्य नगर्ने।
ती पार्टी जो तपाईँले सहकार्य गर्ने भनेका छन् प्रकारेण ती बाहिर हेर्दा ती एउटा देखिन्छन्, भित्र तपाईँले खोतलेर हेर्दा अर्को भेटिन्छ। त्यसो हुनाले बोली र व्यवहार फरक भएका त्यस्ता नेताहरूका आधारमा तपाईँले यस्तो भयो भनेर प्रश्न सोद्धाखेरि मलाई जवाफ दिन असजिलो भयो।
अब विद्यादेवी भण्डारीको भूमिका के हुन्छ एमालेमा, जनता जान्न चाहन्छन्।
विद्यादेवी भण्डारी सम्मानित राष्ट्रपतिज्यूको पदमा कार्यभार सम्हालेर मतलब नागरिक बन्नुभएको छ, भूतपूर्व राष्ट्रपति बन्नुभएको छ। उहाँले अब सामाजिक क्षेत्रका र कतिपय राजनीतिक क्षेत्रमा तलमाथि परेका कुराको अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ भन्ने आम कार्यकर्ताको मान्यता छ र मेरो पनि त्यही हो।
तर उहाँको एउटा माग छ नि त विद्यादेवी भण्डारीको आजको दिनमा तपाईँले राम्रोसँग हेर्नु भएको छ, गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई बोलाएर बयान लिनुपर्छ भन्ने उहाँको माग छ।
उहाँको माग के आधारमा उहाँले त्यो माग गर्नुभयो उहाँले जान्नुहोस्, ठिक छ।
आइसक्यो उहाँले बोलेको कुरा तपाईँलाई थाहा छैन, कोट अनकोट।
उहाँले के सन्दर्भमा र के का लागि बोल्नुभयो त्यो उहाँले जान्नुहुन्छ, त्यसको जवाफ दिन। तर नेकपा एमाले त्यस्तो पार्टी हो जसले आफ्नो फोरम, हरेक फोरमबाट, महाधिवेशनसम्मको फोरमबाट यो अनुचित कुरा हो, यो गलत छ र यसलाई हामी मान्यता दिँदैनौँ भनेर निर्णय गरिसकेको कुरो हो।
त्यसो भए अब नयाँ गठबन्धन बन्छ देशमा, वैकल्पिक शक्तिहरू बन्छ, एक हुन्छ, रवि लामिछाने कुलमान घिसिङहरूको बिचमा एकता हुन्छ, सहकार्य हुन्छ।
मेरो विचारमा पहिला संसद पहिला त्यताको कुरो हो भने त तपाईँले उनीहरू नै जान्दछन्। अब उनीहरू सहकार्य गर्छु पनि भन्छन्, फेरि अब भेटघाट गर्छन्, हुन्छ।
आइसक्यो त सहकार्य गर्ने भने आधिकारिक निर्णयहरू धमाधम।
आधिकारिक निर्णय आएन, कुलमानले हिजो कि अस्तिसम्म भनेका छन् म रविसित सँगै हिँड्न सक्दिनँ भनेर। त्यसो भए हुनाले अब त्यो बुझ्नु नै बाँकी छ, न आउन नि सक्छन्। यो कुनै विचार, कुनै सुदृढ मतलब चाहिँ सोच र एउटा के अरे मार्गदर्शक सिद्धान्तबाट गाइडेड मान्छेहरू होइनन्, अराजकको झुन्ड हो। त्यसले कहिले मन पर्दा तपाईँलाई वाइ वाइ गर्छ, मन नपरेर यतापट्टि केही भयो भने सराप हुन्छ।
होइन, बालनजीको कुरा गर्नुभयो तपाईँले, रविजीको कुरा गर्नुभयो, मेरो प्रश्न विद्यादेवी भण्डारीको बारेमा तपाईँहरू गम्भीर हुनुहुन्छ? उहाँलाई एमाले फर्काउनुहुन्छ अब?
हामी होइन, विद्यादेवी भण्डारी सम्मानित राष्ट्रपति पदमा निर्वाचित भएर रिटायर भएको व्यक्ति हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, उहाँप्रतिको व्यक्तिगत सम्बन्ध र सम्मान कायमै रहन्छ।
ठ्याक्कै
राजनीतिक भूमिका यो अहिलेको अवस्थामा सम्भव देखिँदैन,
एमाले उहाँको राजनीतिक भूमिका असम्भव?
यतिखेर देखिँदैन।
तपाईँले विधान महाधिवेशनमा जुन निर्णय गर्नुभयो त्यो विधान पनि रद्दीको टोकरीमा गयो, पुरानै विधानअनुसार तपाईँहरू अगाडि बढ्नुभयो। अनि विद्यादेवी भण्डारीलाई ल्याउनको लागि तपाईँलाई के आपत्ति?
हामीलाई आपत्ति होइन, उहाँले जुन पद सम्हाल्नुभयो हिजो र जुन ठाउँमा उहाँ रहनुभयो त्यो रहेको पदको गरिमाका कारणले गर्दाखेरि हामी अहिले लोकतन्त्रको सुरुको अवस्थामा छौँ, गणतन्त्र व्यवस्थाको सुरुको अवस्थामा छौँ। यस्तो अवस्थामा त्यो पदको गरिमा चाहिँ त्यो पद छोडेपछि पनि न्युट्रल भूमिकामा रहने त्यसको अभ्यास हो अन्तर्राष्ट्रिय रूपमा पनि। हाम्रो पहिलो राष्ट्रपतिले पनि त्यही काम गर्नुभयो। त्यसो भएको हुनाले उहाँ त्यसमा रहिदिनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो मान्यता हो। त्यो प्रिन्सिपलको कुरा हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म व्यक्तिगत लामो सम्पर्क गरेको सम्मानित नेता हुनुहुन्छ, उहाँ आए पनि हुन्छ भन्ने हुन्छ। तर कतिपय कुरा राष्ट्रको लाई केन्द्र भागमा राखेर मुलुकलाई केन्द्रमा राखेर सोच्दाखेरि तपाईँले त्यस्ता कुराहरूबाट माथि उठेर सोच्नुपर्छ। हाम्रो अपेक्षा उहाँ माथि उठेर सोचिदिनुहोस्।
होइन, देश हितलाई सर्वोपरि ठान्नु पर्यो क्या, लोकतन्त्रलाई, संविधानलाई, जनतालाई सर्वोपरि ठानेर काम गर्नु पर्यो।
लोकतन्त्रलाई, सर्वोपरि ठानेर
अब एमाले चाहिँ पार्टीभित्र भ्रष्टाचारलाई कारवाही गर्ने एउटा अभियान सुरु गर्छ, पार्टीभित्रबाट भ्रष्टाचारलाई कारवाही गर्ने, कमिसन खोरीलाई कारवाही गर्ने, नेताहरूलाई कारवाही गर्ने क्या, जसको अर्को सम्पत्ति छ।
गर्छ। हाम्रो पार्टीमा भ्रष्टहरू देखिएको खण्डमा तत्काल कारवाही हुन्छ।
होइन, पार्टीले एक्सन लिनु पर्यो क्या, भ्रष्टाचारलाई टिकट पनि दिनु भएन।
तपाईँलाई म एउटा भन्छु, हाम्रै पार्टी होइन, शेरबहादुर त भर्खर धेरै टाढा जानै पर्दैन नि, शेरबहादुर तामाङले केही शब्द बोलेको आधारमा उहाँलाई मन्त्रीबाट हटाउने हाम्रै पार्टी होइन।
मन्त्री पनि बनाउनु भएन।
70 करोडको टेपको प्रमाणित के हुन्छ थाहा छैन, त्यो अहिलेसम्म निर्णय आउन सकेका छैन। तर हामीले त्यो मतलब चाहिँ राजकुमार के अरे गोकुल बास्कोटालाई मन्त्रीबाट हटायौँ होइन त। त्यसपछि हामीले अस्ति मात्रै राजकुमार गुप्तालाई अडियो भेटिएपछि हटायौँ। अरू कुन पार्टी छन् त्यस्तो गर्ने? रवि लामिछाने 5-6 वटा मुद्दा खेपेर मात्र चाहिँ अदालतमा हुनुहुन्छ, संसदबाट निलम्बित हुनुहुन्छ, तर सभापति छोड्न मान्नु भएन। माधव कुमार नेपाल अदालत आइरहनु भएको छ, मुद्दा खेपिरहनु भएको छ, भोलि फैसला आयो भने उहाँ मतलब चाहिँ अनुचित होला होइन, उहाँलाई उ गर्ने कुरा। तर अहिले त उहाँ अभियुक्त हो भनेर छानबिनको दायरामा हुनुहुन्छ नि, तर उहाँले सभापति छोड्नु भएको छैन। यस्ता कैयौँ उदाहरण छन्। हाम्रो टोपबहादुर रायमाझी अहिले पनि जेलमा हुनुहुन्छ, पदबाट बाहिर हुनुहुन्छ होइन। तपाईँले विभिन्न जिल्लाका सांसदहरू, प्रदेशसभा सांसदहरू हाम्रो चाहिँ सक्रिय राजनीतिको उसमा भूमिकामा छैनन्, किनभने विभिन्न किसिमका केसहरू लागे भनेपछि त्यो कुरा हामीले गरिरहेका छौँ र हामी यो निरन्तर जारी राख्छौँ, अझ प्रभावकारी बनाउँछौँ। अझ हामी नयाँ पुस्ताले यस्तो विषय उठाइदिएको कारणले गर्दा त्यसको महत्त्वलाई ध्यानमा राखेर अझ बढी मतलब चाहिँ यसलाई चाहिँ प्रचार प्रसारमा लान्छौँ, योजनामा समावेश गर्छौँ।
त्यसो भए एमाले छ नि भावी प्रधानमन्त्री रूपमा निर्वाचनमा कसलाई अगाडि सार्छ?
अब त्यो सुन्नुहोस्, मैले अहिले नै घोषणा
आजको दिनमा जनता जान्न चाहन्छ। ठ्याक्कै भन्नुहोस् न, तपाईँ पार्टीको सचिवको नाताले।
आधिकारिक रूपमा कुरा निर्णय नभइसकेको हुनाले, छलफल नगरिसकेको हुनाले मैले चाहिँ ठ्याक्कै भन्ने कुरा त्यति
होइन, तपाईँको सूचना छ नि।
तर म एउटा कुरा तपाईँलाई के भन्छु भने कि जब हाम्रो पार्टीको अध्यक्षका रूपमा केपी शर्मालाई निर्वाचित गरिसकेपछि अब प्रधानमन्त्रीका बारेमा धेरै ठुलो लफडा र विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
प्रधानमन्त्रीको बारेमा अब एमाले कुनै पनि कम्प्लेन गर्दैन, विरोध गर्दैन,
अहिलेको अवस्थामा गर्नुपर्ने देखिएको छैन।
प्रधानमन्त्रीले साथ दिन्छ एमाले?
दिन्छ। कुन प्रधानमन्त्री भन्नु?
अहिलेको प्रधानमन्त्री।
अहिलेको प्रधानमन्त्रीको बारेमा भनेको अहिले मैले तपाईँले सरकार फेर्ने कुराको सन्दर्भमा र भोलिको निर्वाचन
होइन, अहिलेको कुरा गरेको मैले, अहिलेको प्रधानमन्त्रीसँग कुरा गरेको।
अहिलेको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीसित हाम्रो कुरा मिल्दैन।
तपाईँहरू कुरा मिल्छ मिल्दैन? कुरा मिल्दै मिल्दैन,
किनभने उहाँ त यो पार्टीहरूलाई सिद्ध्याउने काममा लाग्नु भएको छ, हाम्रो नेतालाई थुन्ने अभियानमा हुनुहुन्छ भनेर तपाईँ अहिले तपाईँले भनिसक्नु भएको छ भने अनि कसरी तपाईँले उहाँसित सहकार्य गरेर जाने स्थिति बन्छ? सहमति गर्ने कुरा कहाँबाट मिल्छ?
त्यसो अबको प्रधानमन्त्री त भन्न पनि नसक्ने को त त्यसो भए?
होइन, पहिला त निर्वाचन हुने सुनिश्चितता गर्नु न, अनि त्यस्ता प्रधानमन्त्री एमालेसित मतलब चाहिँ दर्जनमा छन् नि, फलानै हुनुपर्छ भनेर
होइन, दलबाट प्रधानमन्त्री नबनाउने रे क्या?
10-12 जना त हाम्रै
स्वतन्त्र व्यक्तिलाई बनाउने, नागरिक समाज अगुवालाई प्रधानमन्त्री बनाउने रे।
त्यो कसले बनाउने?
फेरि
फेरि म तपाईँलाई त्यहीँ भन्छु, त्यो बनाउने कसले?
हाम्रो देशमा धेरै शक्ति केन्द्र छ राजनजी।
राजनीतिक पार्टीहरूलाई बाहिर राखेर, जनताको अभिमतको प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरूलाई बाहिर राखेर त्यस किसिमको फैसला गरेर निरन्तर मतलब चाहिँ अस्थिरतामा लिएर जाने को हो त्यो त पहिचान गर्नु पर्यो नि जनताले। त्यसो भएको हुनाले त्यो असम्भव कुरा हो।
विद्या भण्डारीसँग एमालेको अब साइनो रहँदैन, राजनीति साइनो, पार्टीको साइनो।
सुन्नु, पार्टीको साइनो भन्दा नि अब हामी चिनजानको हिसाबले सँगै काम गरेको हिसाबले उठबस हुने कुरा, भेटघाट हुने कुरा त्यो रहन्छ, त्यो एउटा सामान्य मतलब चाहिँ प्रक्रिया हो।
ठ्याक्कै कोट
तर म एमालेको अध्यक्ष हुन्छु अथवा म चाहिँ मतलब प्रधानमन्त्री हुन्छु अथवा म चाहिँ सभामुख हुन्छु, पहिलो व्यक्ति हुनु पर्यो भनेर उहाँ घोषणा गरेर आएर बन्ने स्थिति चाहिँ छैन।
अबको प्रधानमन्त्री शेरबहादुर देउवा केपी शर्मा ओली संसद पुनर्स्थापना भयो भने ठ्याक्कै
भएपछि हामी सल्लाह गरेर निर्णय गर्छौँ।
ठ्याक्कै भन्नु भयो भने
अब म तपाईँलाई एउटा भन्छु, हाम्रो हिजोको पनि समझदारी के हो भन्दाखेरि अघिल्लो 2 वर्ष केपी ओलीले, पछिल्लो 1 वर्ष 1.5 वर्ष शेरबहादुरले भनेर भन्ने हो। त्यसलाई काउन्ट गर्ने हो भने शेरबहादुर बन्न पनि सक्नुहुन्छ। यसमा हाम्रो कुनै लुछाचुँडी र हानथाप छैन।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद
नमस्ते।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न zoom, साथमा हिरो zoom।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।